नेपाल सरकारले भारतसँग 40 वर्ष अघि गरेको तेल सम्झौतालाई तोडेर चिनिया सरकारको स्वामित्वको पेट्रो चाइनासँग लिखित सम्झौता गरे लगत्तै केरुङ नाका रसुवागढी हुँदै नेपालमा पेट्रोलियम पदार्थ भित्रने निश्चित भएको छ। नेपाल आयल निगमले भारतबाट अघोषित नाकाबन्दी भएको कारण बाध्यात्मक अवस्थामा चीनबाट पेट्रोलियम पदार्थ आयात गर्न लागेको हो। एक रिपोर्ट।
करिब 40 वर्षभन्दा अघि विक्रम सम्वत 2030 सालमा भारत सरकारसँग सम्झौता गरेपछि नेपाल सरकारले इन्डियन आयल कर्पोरेसनसँग पेट्रोलियम पदार्थको कारोबार गर्दै आएको छ। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टको समयमा नेपाल र भारत बीच पेट्रोलियम पदार्थको कारोबार गर्ने सम्झौता भएको थियो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग वार्षिक 1 खर्ब भन्दा बढीको पेट्रोलियम पदार्थको कारोबार गर्दै आएको छ। आयल निगमले खाना पकाउने एलपी ग्यास, पेट्रोल, डिजल, मट्टीतेल लगायतको इन्धन भारतबाट आयात गर्दै आएको छ। नेपालमा संविधान जारी भए लगत्तै मधेसवादी दलहरूले विरोध जनाउँदै आन्दोलन जारी राखेपछि भारतले नेपालको सुरक्षा मामिलालाई उठाएर नेपालको प्रमुख नाका वीरगञ्ज रक्सोल नाकामा पूर्ण रूपमा रोक लगाउँदै आएको छ। भारतले वीरगञ्जको रक्सोल नाकामा पूर्ण रूपमा नाकाबन्दी गरेको कारणले गर्दा नेपालभित्र नै करिब 70% आपूर्ति प्रभावित भएको हो। त्यसैगरी रक्सोल बाहेक अन्य नाकाहरू विराटनगर जोगबनी, काकडभिट्टा सिलगढी, सुनौली भैरहवा, धनगढी गौरी फन्टा र नेपालगञ्ज रुपडिया नाकाहरूबाट पनि भारतले अत्यन्त कम मात्रामा ट्याङ्करहरू छाडेपछि आयल निगमले बाध्य भएर चीनको विकल्प खोजेको हो। भारतीय भन्सार नाकाहरूमा पनि सीआईबीले अनावश्यक चेक जाँच गरेपछि नेपाली पक्ष निकै समस्यामा पर्दै आएको आयल निगमले जनाएको छ। नेपालले पहिलो चरणमा चीनबाट 1000 मेट्रिक टन पेट्रोल ल्याउने भएको छ। नेपाली टोलीको तर्फबाट आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले हस्ताक्षर गर्नुभएको छ। चीनसँग भएको सम्झौतापछि थानकोट डिपोबाट पहिलो चरणमा शुक्रबार 12 देखि 20 वटा ट्याङ्कर केरुङ रसुवागढीतर्फ जाने र शनिबारसम्म नेपाली ट्याङ्करहरूले तेल लोड गरेको अवस्थामा 1000 मेट्रिक टन पेट्रोल सोमबारसम्म काठमाडौँ आइपुग्ने नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। नेपाल आयल निगमले ट्याङ्कर व्यवसायहरूलाई रसुवागढी केरुङबाट ढुवानी गर्न ट्याङ्करहरू तयार पार्न भनी बिहिबार औपचारिक जानकारी गराएको छ। नेपाली टोली र चिनिया टोली बीच दुई देश बीच दीर्घकालीन रूपमा इन्धन आपूर्ति गर्ने सम्झौता भए लगत्तै नेपालले चीनबाट तेल आपूर्तिको प्रक्रिया सुरु गरेको नेपाल आयल निगमले जनाएको छ। तर नेपाल ट्याङ्कर ढुवानी व्यवसायी महासंघले सरकारले कुनै अध्ययन र गृह कार्य नै नगरी चीनसँग पेट्रोलियम सम्झौता गरेको आरोप लगाउँदै आएको छ। नेपाल र चीन बीच भएको पेट्रोलियम पदार्थको सम्झौतामा भविष्यमा कति परिमाण र कति मूल्यमा तेलको कारोबार गर्ने भन्ने कुरा भने सार्वजनिक गरिएको छैन।
पेट्रो चाइनासँग लिखित सम्झौतापछि नेपाल आयल निगमले सोमबारसम्ममा चीनबाट पेट्रोलियम पदार्थ नेपाल आइसक्ने दावी गरेको छ। तर के यो सम्भव छ? यही विषयमा कुरा गर्नको लागि न्युज ल्याबबाट टिभी जर्नालिस्ट नवराज चालिसे जोडिनु भएको छ। नवराज, के सोमबार नेपालमा पेट्रोलियम पदार्थ चीनबाट ग्यास ल्याउन सम्भव छ?
विकास, अहिलेको अवस्थालाई हेर्दाखेरि सोमबारसम्म चीनबाट तेल आउने सम्भावना देखिएको छ र शुक्रबार 12वटादेखि 20वटा ट्याङ्कर जाँदैछ थानकोटबाट। त्यो थानकोटबाट गएको ट्याङ्कर चाहिँ केरुङसम्म जानेछ र केरुङमा तेल लोड गर्न सकेको अवस्थामा आइतबार बेलुका या सोमबारसम्म तेल आइपुग्न सक्ने भन्ने अनुमान भएको छ। विकास,
र केही बेर अघि मात्र पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासङ्घका अध्यक्षसँग कुराकानी गर्दाखेरि हामीसँग कुनै समन्वय भएकै छैन, त्यहाँ ढुवानीका लागि ट्याङ्कर जान सक्ने नसक्ने अध्ययन भएकै छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो र आशंका पनि व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि त्यहाँ केरुङसँग अथवा रसुवागढीसम्म ढुवानीका ट्याङ्करहरू जान सक्ने अवस्था छ।
विकास, यो के हुन सक्छ भन्दाखेरि हामीले भारतसँग तेलको कारोबार गर्दै आएको हो र यसपालि रसुवागढी केरुङसँग चाहिँ हाम्रा ट्याङ्करहरू जान सक्छन् कि सक्दैनन्, बाटोको अवस्था राम्रो छैन भन्ने कुराहरू व्यवसायले उठाइरहेका छन्। वैशाख 12 गते गएको भूकम्पपछि त्यस क्षेत्रमा बाटोको अवस्था राम्रो छैन, त्यस कारणले पनि व्यवसायहरूले चाहिँ अहिले सरकारले पूर्वाधार तयारी गरेको छैन भनिरहेको हो। र अहिलेको अवस्थामा नेपाल आयल निगमले बाध्यात्मक अवस्थामा केरुङ नाका हुँदै तेल ल्याउन लागेको छ र व्यवसायले यति बेला सहयोग नै गर्नुपर्ने आवश्यकता छ र व्यवसायले असहयोग गर्नुपर्ने स्थिति यति बेला होइन। र जे जस्तो अवस्थामा भए पनि चीनसँग सम्झौता भएको छ। चीन जस्तो राष्ट्रसँग भएको सम्झौतामा भोलि तेल ल्याउने विषयमा आनाकानी भयो, विवाद भयो भने फेरि अर्को अप्ठ्यारो आउन सक्छ। त्यसकारणले व्यवसायले यति बेला असहयोग गर्नुभन्दा पनि जे जस्तो बाटो पूर्वाधार आफ्नो राष्ट्रको जस्तो अवस्था छ, हामीले दुःख सुख गरेर भए पनि चीनबाट तेल ल्याउनु पर्ने अवस्था चाहिँ छ।
नवराज, सहयोग र असहयोग भन्दा पनि केरुङबाट काठमाडौँसम्म तेल ल्याउन सम्भव छ या छैन ढुवानीको माध्यमबाट भन्ने प्रश्न मात्रै हो।
विकास। हजुर विकास।
सहयोग असहयोग भन्दा पनि के केरुङबाट काठमाडौँसम्म रसुवागढीको नाका हुँदै जुन सडकबाट ट्याङ्कर ल्याउन सम्भव छ अथवा ट्याङ्कर पठाउन सम्भव छ?
विकास, केरुङको रसुवा राम्चे हुँदै जाने बाटो केही समस्याहरू छ, नभएको होइन। तर के भन्दाखेरि चीनसँग हामी जुन रूपमा सम्झौता गरेका छौँ, यो सम्झौताबाट हामीले तेल पनि ल्याउँदै गर्ने, बाटो पनि बनाउँदै जाने भन्ने कुरा हो। नेपाल आयल निगमले आइओसीको विकल्पको रूपमा चीनसँग सम्झौता गरेको छ। यो सम्झौता बाध्यात्मक अवस्था हो, किनभने आइओसीले तेल दिन आनाकानी गर्यो। 40 वर्षदेखि हामी जोसँग कारोबार गर्दै आएको छौँ, जस कारण हामी तेल ल्याइरहेका छौँ, त्यसले अहिले हामी तेल दिन सक्दैनौँ भनिसकेपछि कहाँ जाने त? हामीसँग विकल्प थिएन, त्यसकारण उत्तरी नाका चीनतर्फ गएका हौँ। यो अवस्थामा हामीले अब देशभित्र चाहिँ विभिन्न विवादहरू सिर्जना गर्नुभन्दा पनि व्यवसायी जगतले पनि हो, निश्चित रूपमा केरुङ नाकाको बाटो राम्रो छैन र वैशाख 12 गतेको भुइँचालोले समस्या ल्याएको छ। जे जस्तो अवस्था भए पनि हामीले जे जस्तो अवस्था भए पनि केरुङबाट तेल ल्याउनु पर्ने अवस्था चाहिँ छ। त्यसकारण व्यवसायीले भनेका कुराहरू चाहिँ
नवराज, हामीले एउटा विकल्प तयार पारेका छौँ अब कि छिमेकी मुलुक चीनबाट समेत पेट्रोलियम पदार्थ ल्याउँदैछौँ। सँगै भारतीय आयल कर्पोरेसनबाट पनि छिटफुट रूपमा नेपालमा तेल भित्रिनै रहेका छन् अहिलेसम्म पनि। के हुन्छ उतातिरको सम्बन्ध, उताबाट आउने तेलमा के हुन्छ?
विकास के हुन्छ भन्दाखेरि हामीले 40 वर्षदेखि भारतको इन्डियन आयल कर्पोरेसनसँग व्यापार गर्दै आएका छौँ। अब हामी तिमीहरूसँग व्यापार गर्दैनौँ, हामी चीनसँग व्यापार गर्छौँ भनेपछि निश्चित रूपमा भारत असन्तुष्ट रहन सक्छ, असन्तुष्ट रहने ठाउँहरू पनि छन्। यसकारण नेपालले डिप्लोमेटिक तरिकाले, कूटनीतिक तरिकाले अहिलेको अवस्थामा नेपाल आयल निगम भनेको व्यापार गर्ने संस्था हो। व्यापार गर्ने संस्थाले एउटासँग व्यापार गर्दा अप्ठ्यारो भएपछि अर्कोसँग व्यापार गर्नुपर्ने हुन्छ, यो व्यापारको धर्म पनि हो। त्यसकारण आइओसीलाई कूटनीतिक रूपमा चित्त बुझाएर भए पनि नेपालले चीनसँग तेल ल्याउँदैछ। र एउटा वास्तविकता म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जाडो महिना आउँदैछ र केरुङ नाकाबाट केही हिमपात भएको अवस्थामा तेल ल्याउनु गाह्रो पनि छ। यसकारणले नेपालले भारतको विकल्पको रूपमा अहिले चीनलाई लिएर अप्ठ्यारो परेको अवस्थामा हामीले के गर्ने त? चीनबाट तेल ल्याउनु पनि बाध्यात्मक अवस्था हो। यो कुरा चाहिँ भारतलाई चित्त बुझाउन सक्यो भनेदेखि आखिर व्यापार गर्ने कुरा हो। भारतले पनि हामीसँग व्यापार गरेको वार्षिक 1 खर्बभन्दा बढीको व्यापार छ। त्यसकारण व्यापारमा लेनदेन त हुन्छ, तर अब नयाँ परिस्थितिमा नयाँ ढङ्गबाट भारतसँगको सम्बन्ध विस्तार हुन खोजिरहेको छ, हामी राजनीतिक रूपमा देखिरहेको छौँ। त्यसकारणले नेपाल आयल निगमले पनि त्यो कुरा बुझाउन सक्यो भने भारतले त्यति।
नवराज, तपाईँ निरन्तर रूपमा नेपाल आयल निगमका उच्च अधिकारीहरूसँग सम्पर्कमा हुनुहुन्छ, त्यसै गरी ढुवानी व्यवसायीहरूसँग पनि सम्पर्कमा हुनुहुन्छ। प्रश्न रूपमा आम सर्वसाधारणको सोझो जिज्ञासा छ कि उनीहरूको भान्सामा कहिलेसम्म ग्यास आउँछ र उनीहरूको मोटरसाइकलमा, सवारी साधनमा कहिलेसम्म उनीहरूले चाइनाको तेल हाल्न पाउँछन्?
विकासजी, अहिले हामीसँग चाइनाबाट तेल ल्याउँदा नि पर्याप्त तेल भइहाल्ने त होइन, वास्तविक कुरा भन्नुपर्छ। र म आज दिउँसभरिमा आयल निगममा छु र आयल निगमको केही उच्च पदाधिकारीले भेट्दाखेरि 30% अहिलेको हाम्रो कुल खपतको 33% भन्नुहोस् न, 33% मात्रै चीनबाट धान्न सक्छ भन्ने कुरा बाहिर आएको छ। र त्यस कारणले 67% व्यापार हामीले भारतसँगै गर्नुपर्ने छ। यस कारणले पनि अब चीनबाट आएको तेल हामी कहाँ त्यति छिटो चाहिँ आम जनता कहाँ पुगिहाल्छ भन्ने सक्ने अवस्था छैन। तर अब चीनबाट हामीले चाहिँ बाटो राम्रो बनाएर तेल ल्याउन सक्यौँ र त्यो तेललाई वितरणतिर लैजान सक्यो र आयल निगमले निकै प्रभावकारी रूपमा चाहिँ चीनसँग व्यापार गर्न सक्यो। हिजोको दिनमा आइओसीसँग जस्तो गरेर तेलको भुक्तानी गर्ने, आनाकानी गर्ने, त्यस्तो अवस्था, ऋणमा डुब्ने, अनियमितता गर्ने अवस्था अब रह्यो भने चीनसँग पनि सम्बन्ध बिच्क्यो भने चाहिँ नराम्रो अवस्था आउन सक्छ। त्यसकारण छिमेकी मुलुक चीनसँग हुन लागिरहेको सम्बन्धलाई नेपाल आयल निगमले, नेपाल सरकारले गम्भीरतापूर्वक सोचेर काम गर्न चाहिँ आवश्यक छ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसी। र नेपाल आयल निगमले चीनको स्वामित्वमा रहेको पेट्रो चाइनासँग लिखित सम्झौता गरेपछि सोमबारसम्म नेपालमा पेट्रोलियम पदार्थ, ग्यास लगायतका पेट्रोलियम पदार्थहरू आउने विश्वास गरिएको छ र त्यो भने हेर्न बाँकी नै छ। हामीले जोड्यौँ मेन न्युजमा।